यो चाहिँ निरङ्कुशताको तर्फ चाहिँ क्यान गएको हो, आफ्नो गल्ती चाहिँ झाकझोप गर्न अझ पनि धेरै प्रयत्न गरिरहेको हो भन्ने चाहिँ त्यो महसुस मैले गरेको छु होइन।
उहाँ तपाईँले यो कुरा उठाउँदै गर्दा उहाँको जवाब चाहिँ के थियो?
अनि त्यही मैले भने नि, जुन त्यो चाहिँ सबै कुरा चाहिँ तिमीहरूले यहाँ बसेर चाहिँ यसलाई चाहिँ मिडियालाई चाहिँ अलिकति प्रोभोक गर्यौ।
अप्सरी बेगमलाई पनि कारबाही गर्ने अनुशासनको भन्ने कुरा उठेछ, उहाँले आफ्नो अनुशासनलाई कसरी गुमाउनु भएछ?
अब यो स्पष्टीकरणको भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ प्रोपोगान्डा मात्र हो भन्ने लाग्छ मलाई।
केही दिन अघि सकिएको क्यान बोर्ड बैठकले 13वटा महत्त्वपूर्ण निर्णय गर्यो। सचिव पारस खड्काद्वारा जारी प्रेस विज्ञप्तिको तेस्रो बुँदामा लेखिएको छ, उपाध्यक्ष रोशन सिंह, बोर्ड सदस्य दुर्गाराज पाठक, बोर्ड सदस्य माधव कर्मचारी र सुनसरी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोधी आवश्यक प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ। लगत्तै स्पष्टीकरणमा परेका दुर्गाराज पाठकले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा भावना राखे। तिमीले गरेको गल्तीमा मैले माफी माग्नुपर्ने, तिमीलाई जोगाउन मैले सबैलाई मिलाउनु पर्ने, तिमी जस्तो नौटङ्कीसँग नाटक मञ्चन गरेर रमाउनुभन्दा म लाखौँ पटक हरेक प्रश्नको उत्तर दिन तयार छु। उनको यो भनाइ क्यान बोर्ड बैठकले गरेको निर्णयप्रति केन्द्रित थियो। विश्वकपका दौरान उठेका प्रश्नलाई स्पष्टीकरणमा परेका सदस्यहरूले खुलेर आलोचना गरेका थिए। विश्वकपमा अनावश्यक व्यक्तिलाई लगेको, सन्दीप लामिछानेको अमेरिका भिजा प्रक्रियामा भएको कठिनाई, अमेरिकामा खेलाडीहरूलाई अनावश्यक कार्यक्रममा सहभागी गराइएको, खर्चको पारदर्शिता नभएको लगायतका विषयमा विश्वकपका दौरान उपाध्यक्ष रोशन सिंह र सदस्य दुर्गाराज पाठकले अध्यक्ष चतुरबहादुर चन्दप्रति नरम र सचिव पारस खड्काप्रति गरम शैलीमा खुलेर विरोध गरेका थिए। यही कारण अहिले उनीहरूले स्पष्टीकरण दिनुपर्ने अवस्थामा आइपुगेका छन्। यसरी स्पष्टीकरण दिनुपर्ने स्थानमा आइपुगेका क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठक आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। कृपया पाठकसँगको कुराकानी सुन्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला।
सर, तपाईँहरूलाई कारबाही गर्ने अथवा स्पष्टीकरण सोध्ने विषय अगाडि बढेको रहेछ क्यान बोर्ड बैठकबाट। यो बोर्ड बैठकले गरेको निर्णयमा तपाईँको भनाइ पनि आयो, फेसबुकमा यो स्ट्याटस पनि लेख्नुभयो होइन, तिमी गल्ती गर्ने मैले माफी माग्नुपर्ने भनेर, के भन्न खोज्नु भएको यो?
मैले स्ट्याटसको कुरा गरिनँ, जुन कुराहरू चाहिँ बोर्ड बैठकमा हामी आफै स्वयं उपस्थित भएका थियौँ विश्वकपका समीक्षाका विषयहरूमा र अन्य विषयहरूको अवस्थामा हामी कुराकानी गरिरहेका थियौँ भने अब त्यो बोर्ड बैठकमा बसेर बोर्डको समक्ष नै हामीले सबै कुराहरू क्लियर पारेका छौँ। जुन जुन कुरा हामीले बोलेका थियौँ, जुन जुन कुराहरू गरेका थियौँ, त्यहाँमध्ये नराम्रो कुरा केही भनेका थिएनौँ। हामीले चाहिँ उल्टो के भनेका थियौँ, तपाईँको यही कुराहरू उठेका छन्, यो उठाएको यो उत्थान भएका कुराहरू के के हुन्, यो विषयहरू के के वस्तुहरू हुन्, जुन जुन कुराको उठेको छ, इस्युहरू उठेका छन् विश्वकपको दौरान होइन, यो सबै कुराको चाहिँ आज संस्थागत रूपमा यसको चाहिँ उत्तर दिनुपर्छ भनेर हामीले त्यो मागेका हौँ होइन।
हजुर।
हामीले जुन चाहिँ परिषदबाट गएका पत्रका कुराकानी गरेका छौँ, यो चाहिँ अमेरिका जाँदाखेरिमा जुन भिसा प्रकरणमा चाहिँ यो चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ त्यसमा चाहिँ त्यहाँ तिनजना चाहिँ आफ्नो स्टाफलाई चाहिँ निलम्बन गरेका कुराहरू आएका छौँ होइन। यहाँको चाहिँ त्यो जिम्मेवारबाट हटाएका कुराहरू सुनेका थियौँ पत्र माध्यम मार्फतबाट लगायतका अन्य धेरै कुराहरू जो विश्वकपको दौरानमा विश्वकपसँग जोडिएर भएका कुराहरूको विषय के के हो, जर्सी प्रकरण के के हो, कति पैसाहरू उठान भएको हो होइन, यावत कुराहरू के के हो भनेर हामीले चाहिँ सोध्यौँ होइन। र अध्यक्षज्यूलाई पनि हामीले केही कुराहरू चाहिँ अध्यक्ष संस्थाको गरिमा हो, अध्यक्षज्यू भनेको संस्थाको चाहिँ एउटा व्यक्ति भएको हिसाबले अलिकति चाहिँ अध्यक्षज्यूबाट पनि कमी कमजोरी भयो कि यो विभिन्न कुराहरू तपाईँमाथि पनि उठेका छन् अध्यक्षज्यू भनेर हामीले यो कुराहरू चाहिँ उठायौँ होइन।
हजुर।
त्यसपछि उहाँहरू अलिकति एग्रेसिभ रहनुभयो होइन। अब चाहिँ सबै तिमीहरूले नै यहाँ बसेर बिगाऱ्यौ, यो चाहिँ सबै कुरा हुँदै हुन्थेन, मिडियाले थाहा नै पाउँदैनन् सबै कुराहरू, यो चाहिँ तिमीहरूले नै अलिकति चाहिँ मिडियालाई मिसगाइड गर्यौ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूबाट भयो होइन।
उहाँ तपाईँले यो कुरा उठाउँदै गर्दा उहाँको जवाब चाहिँ के थियो?
अनि त्यही मैले भने नि, जुन त्यो चाहिँ सबै कुरा चाहिँ तिमीहरूले यहाँ बसेर चाहिँ यसलाई चाहिँ मिडियालाई चाहिँ अलिकति प्रोभोक गर्यौ होइन, त्यो खालका चाहिँ कुरा हो कि भन्ने कुरा उहाँले भन्नुभयो। हामीले त यो मिडियामा लिएको प्रधानमन्त्री कार्यालयमा पत्र त हामीले काटेका थिएनौँ होइन, त्यो पत्र चाहिँ हामीले हटाए पनि होइनौँ होइन। लगायतका जति पनि कुराहरू उठेका छन्, इस्यु वाइज त ती कुरा उठेका छन्, मिडियामा कुरा उठेका छन्, शाश्वत रूपमा चाहिँ सार्वजनिक रूपमा उठेका कुराहरूको चाहिँ कमसेकम उत्तर दिनुपर्छ भन्ने कुराहरू भएपछि अलिकति त्यसमा रिसाउनु भयो उहाँहरू होइन।
हजुर।
अब सायद अब के हिसाबले हो, किनभने मैले यो स्पष्टीकरणको कुरा के हो भन्छ भने फेरि बैठकमा अनुपस्थित हुने कुराहरू चाहिँ त्यहाँ नराख्ने, कुराहरूको चाहिँ उत्तर नदिने भन्ने कुराहरूले त्यसलाई फरक पार्न सक्थ्यो। जब हामीले सम्मानित बोर्ड बैठकमा सबैजना सदस्यहरूको उपस्थितिमा सबै कुरा उठेका कुरामा झन्डै 2-2.5 घन्टा छलफल गरेका छौँ भने अब यो स्पष्टीकरणको भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ प्रोपोगान्डा मात्र हो भन्ने लाग्छ मलाई। किनभने यो चाहिँ देखाउनको लागि उहाँहरूले अलिकति बाहिर मिडियामा ल्याएर चाहिँ है अलिकति चाहिँ आफ्नो विषयहरूलाई चाहिँ विषय चाहिँ यो विकेन्द्रित गर्न खोज्नु भएको जस्तो लाग्छ होइन। त्यसो कुनै आवश्यकता थिएन, किनभने हामी नआएको थिएनौँ मिटिङमा उपस्थित, किन चाहियो त्यसको स्पष्टीकरण? मिटिङमा सबै कुराको सबै बोर्डका समक्ष दिएका थियौँ, आफूले आफू स्वयं उपस्थित भएर सबै कुराको चाहिँ त्यहाँ सबैले सफल गरिसकेपछि फेरि स्पष्टीकरण भन्ने कुरा के अर्थ राख्छ होइन। त्यसमा चाहिँ मेरो अलिकति गुनासो छ यो प्रेस रिलिज मार्फतबाट
अब जस्तो कि तपाईँहरूले पत्र अथवा स्पष्टीकरण दिनुहुन्छ कि हुन्न त यस्तो आइसकेपछि चाहिँ?
छैन। मैले अब त्यो उहाँले रिलिज गरेर आएको देखेँ मैले होइन, त्यसले केही कुराहरू भएको छ, त्यस्तो पत्र के आइसकेको छैन होइन। त्यसमा मलाई के भन्नु छ भने मैले त्यो पछिको कुराहरू हुन् अहिले चाहिँ मैले प्राप्त गरिसकेको पनि छैन होइन। तर जे भयो नेपाली क्रिकेटलाई चाहिँ विशुद्ध देखा नराम्रो देखियो, किनभने के स्पष्टीकरण सोध्ने भनेको जो साथीहरूले अलिकति प्रश्न गर्न खोज्नु भएको थियो, जसले चाहिँ अलिकति चाहिँ यो कुरा के हो भनेर गर्नुभएको थियो भने यो सारा प्रतिनिधित्व गर्ने यो देशका सबै क्रिकेटलाई चाहिँ बुझ्ने मान्छेहरूका आवाजहरूलाई हामीले बोर्डमा राख्ने प्रयत्न गरेका थियौँ। सबै उठेका कुराहरू के के हुन् त है, यो कुरा चाहिँ उठेका छन्, यो कुराहरू चाहिँ क्लियर पार्नुपर्छ है भन्ने कुरा हामीले राखिरहँदाखेरिमा यो विषयमा फेरि कुरा आउँछन् भने चाहिँ त्यसमा चाहिँ यो चाहिँ निरङ्कुशताको तर्फ चाहिँ क्यान गएको हो, आफ्नो गल्ती चाहिँ झाकझोप गर्न अझ पनि धेरै प्रयत्न गरिरहेको हो भन्ने चाहिँ त्यो महसुस मैले गरेको छु।
जस्तो यो निर्णय हुँदै गर्दा त निर्णय त बोर्डले पारित गरेपछि हुन्छ होला, तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ यो निर्णयहरूमा आफूले आफूलाई कारवाही गर्ने अथवा स्पष्टीकरण सोध्ने भन्ने विषयमा?
छैन सर, निर्णयको गर्ने कुरै भएन, हामीले माइनोरिटी पाएको छैनौँ होइन। माइनोरिटीमा विभिन्न कुरा छन्, विश्वकपका हिसाबका चाहिँ अहिले चाहिँ तयारीका हिसाबहरू चाहिँ तपाईँको चाहिँ हुनुपर्छ, चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने एजेन्डामा थियो। हामीले भन्यौँ कि हिसाब किताब हामीले पाउनु पर्यो, बोर्ड सदस्य सबैका हात हातमा हिसाब किताब हुनु पर्यो, त्यसपछि नै सबैको अनुमोदन गर्नुपर्ने हो भन्ने कुरामा हामीले इस्यु उठायौँ होइन। त्यही सहित टिम म्यानेजर सहित
जस्तो तपाईँहरूले उठाएको कुरा जायज हो भने तपाईँहरूले जायज गर्ने आधारहरू चाहिँ के के पेस गर्नुभएको थियो?
आधारहरू के पेस गर्नुपर्छ, तपाईँले पेस चाहिँ के गर्नुपर्ने कारणै के थियो? जति पनि उठेका कुराहरू जुन मिडिया मिटिङ भनेको के हुन्छ भन्नु त, तपाईँका बिच मिटिङहरूमा त तपाईँका उठेका कुरा के भने सोध्ने हो नि त होइन। त्यो विषय उठान भएका छन्, अबदेखि यी कुरा रहेका छन् भन्दाखेरि उठेका कुराहरूको उत्तर दिने हो नि।
जस्तो उहाँहरूले चाहिँ जस्तो यो कुरामा चाहिँ उहाँहरूले जस्तो अमेरिकामा जुन खेलभन्दा बाहिरी व्यक्तिहरूलाई लगाएको अथवा खेल सम्बन्धित व्यक्तिहरूलाई नलाएको लगायतका तपाईँहरूले प्रश्नहरू उठाउनु भयो नि, यसमा उहाँहरूको स्पष्ट जवाफ चाहिँ के थियो?
जवाफ त अब उहाँको चाहिँ अब यो घुमाउरो खालको जवाफ थियो, यो होइन हामीले गरे होइन, यो थिएन, यो खालको थिएन, यो बाहिर मिडियामा बढी कुरा आयो, अब यहाँका चाहिँ अलिक झोले मिडियाहरूले चाहिँ यसलाई अलिक प्रोपागान्डा बनाए होइन, मिडियाको हैसियत नभएका मिडियाहरूले चाहिँ यो खालका कुरा निकाले भन्ने खालको कुराहरू आए। मूलधारका मिडिया केही भएको छैन, यता उठौँ बढौँ, यति खालका उत्तरहरू थिए। कुनै हैसियत नभएका मिडियाले लेखेका कुराहरू हुन्, अथेन्टिक होइनन् भन्ने कुराहरू आयो होइन।
त्यही हैसियत नभएका मिडियाहरूले लेख्दा उहाँहरू आज तपाईँहरूलाई स्पष्टीकरण दिने ठाउँमा हुनुहुन्छ भने त्योभन्दा ठुलो हैसियत के चाहिने रहेछ त फेरि?
मैले त्यसमा के पनि भन्नु खोजिनँ, किन म आफू पनि मिडियाको विद्यार्थी छु, म आफू पनि मिडियाकर्मी हुँ, मैले पनि त्यसमा म अलिकति राख्छु होइन।
ओके ओके, हुन्छ सर। हजुर प्रवक्ताको विषयमा पनि हजुरले चाहिँ त्यो विषयमा उठाइरहनु भएको थियो, यसमा तपाईँको भनाइ?
म यसको स्पष्ट रूपमा मिल्दैन, किनभने नेपाल क्रिकेट सङ्घको प्रवक्ता भनेको नेपाल क्रिकेट सङ्घको आधिकारिक धारणा राख्ने व्यक्तित्व हो होइन। त्यो व्यक्ति अहिले सामान्यतया हामीले अहिलेसम्म त्यो प्रवक्ताको लागि चाहिँ सचिवलाई नै त्यो काम गर्ने व्यवस्था गरेर आएका थियौँ, नयाँ चाहिँ प्रवक्ता छुट्टै भन्ने बनाएका थिएनौँ। ठिक छ, आवश्यकता अनुसार संस्थालाई प्रवक्ताहरूको आवश्यकता पर्दा त्यो बनाउन सक्ने खालको प्रावधान हुनसक्छ होइन, त्यसमा मेरो केही भन्नु छैन। तर यदि परिषदबाट आएको जो सदस्य पनि हो भने एउटा प्रतिनिधि नेपाल क्रिकेट सङ्घको प्रवक्ता बन्न सक्दैन, जो मिटिङमा आफ्नो राइट्सहरू राख्न सक्दैन, जसको भोटिङ राइट्स हुँदैन, जसले चाहिँ मिटिङमा बसेर कुनै चाहिँ के अरे चाहिँ कार्यकारी भूमिका निर्वाह गर्न सक्दैन भने त्यो व्यक्ति कसरी नेपाल क्रिकेट सङ्घको प्रवक्ता बन्छ? एउटा प्रतिनिधि हो, मात्र नेपाल क्रिकेट सङ्घको लागि राखेपोले तोकेको प्रतिनिधि हो, सदस्य पनि होइन होइन। भने त्यो हिसाबले चाहिँ यो गर्दाखेरिमा त्यसमा चाहिँ गर्न मिल्दैन। मैले भने त्यो व्यक्तिको मनाउँदा बरु चाहन्छ भने धेरै साथीहरू त्यहाँ क्यापेबल हुन सक्छन्, त्यहाँभित्रका साथीहरू, त्यो मध्येबाट कसैलाई बनाऊ भन्दा होइन यो चाहिँ अध्यक्षको विश्वासिलो हुनुपर्ने अथवा सचिवको विश्वासिलो हुनुपर्ने भन्ने कुरा उहाँले ल्याउनु भयो। मेरो यसमा आपत्ति के थियो भने प्रवक्ता व्यक्तिको विश्वासिलो होइन, प्रवक्ता संस्थाको विश्वासिलो मान्छे हुनुपर्छ। त्यसमा हाम्रो आपत्ति छ भनेको थियो र मैले यसमा भनेको छु, म नोट अब्जेक्सन लेख्छु, यो विषयहरू चाहिँ राम्रो हुँदैनन् भन्ने कुरा राखेको
जस्तो अन्तिममा एउटा विषय सोध्छु, अप्सरी बेगमलाई पनि कारबाही गर्ने अनुशासनको भन्ने कुरा उठेछ, उहाँले आफ्नो अनुशासनलाई कसरी गुमाउनु भएछ?
छु। मैले यो विषयमा त्यहाँ मिटिङमा कुरा अब अलिकति उठान भएको मैले धेरै पाइनँ होइन, मैले पछि सोधेको पनि थिएँ होइन। अब यो के के घटना यो चाहिँ दौरानमा भएको छ, के चाहिँ अलिकति यो क्लोज क्याम्पको दौरान केही कुराहरू भएका भन्ने कुरा आएको छ होइन। मैले क्लियर रूपमा ठ्याक्कै यही विषय ठ्याक्कै, किनभने मिटिङमा पछि त्यो बेलामा रहेन कि म पछि बाहिर निस्केको थिएँ होइन, छलफल विषय भयो पछि मैले प्रेस रिलिज मार्फत चाहिँ जानकारी पाएँ है के भनेर होइन। मैले त्यसमा माइनोरिटीमै अब लेखेको भए के अनुसारले गरेको थियो हेर्छु होला, माइनोरिटी पनि पाएको छैन होइन। तर के कुरा भने यो अलिकति यो विषयहरूमा चाहिँ अलिकति रहेको थियो, यसो मैले जानकारी राम्रो भएन।
हस्, लगातार जोडिनेछौँ, बिदा हुन्छ, नमस्कार।
हुन्छ, धन्यवाद।